ल साथीहरू, अहिले चाहिँ यहाँ थान बनाउन थालेको कुल पूजाको लागि। यहाँ धामी चाहिँ हाम्रो दादा हुनुहुन्छ। साथीहरू, अहिले चाहिँ हामी घरको कुल पूजा गर्नुलाई यहाँ तयारीको साथमा हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी थान थपना बनाइन्छ। यहाँ हाम्रो दाजुभाइहरू सबै, काका बडाहरू सबै आउनुभएको छ। सबैजना राम्रोसितले गर्नुपर्छ है, सबैजनाले मिलेर। ल यहाँ सबै आफ्नो दाजुभाइ काका भतिजाहरू। हेलो साथीहरू, नमस्ते सबैजनालाई। र साथीहरू, म राजकुमार लोहार। र साथीहरू, आज चाहिँ डेट हो 1 मे 2026। र साथीहरू, आज बुद्ध जयन्ती हो साथीहरू। र आज मेरो जेठा बडाको जेठा छोराको घरमा आज घरको कुल पूजा हुन गइरहेछ। र अहिले हामी चाहिँ अम्बिकापुर भन्ने ठाउँमा अहिले हामी जाँदैछौँ। उहाँ चाहिँ हुनुहुन्छ मेरो जेठा बडाको जेठा छोरा हुनुहुन्छ उहाँ चाहिँ। त्यही भएर हाम्रो सबै दाजुभाइ जति पनि दाजुभाइ काका बडाहरू हुनुहुन्छ सबै हामी मिलेर हामी अहिले उहाँको घरमा जाँदैछौँ। र राति चाहिँ एकदम भव्य प्रकारले आज घरको कुल पूजा गरिँदैछ। त्यही भएर हजुरहरूलाई पनि हल्का यसो दृश्य देखाउँ भनेर। र हामी चाहिँ घरको कुल पूजा चाहिँ हर साल गरिन्छ, हर साल बुद्ध पूर्णिमाको दिनमा। र यही अहिले पनि हामी त्यही पूजा गर्नेवाला छौँ। र आज चाहिँ हामी दादाको घरमा गरिँदैछ। र अर्को साल चाहिँ अब हेरौँ कसको घरमा हुन्छ थाहा हुँदैन, त्यही भएर। र राति चाहिँ हुन्छ घरको कुल पूजा है त। र अहिले चाहिँ हामी उहाँहरूको घरमा जाँदैछौँ। र अहिले उहाँ गएपछि हामी उहाँको पनि यसो हल्का दृश्य देखाउने हजुरहरूलाई प्रयास गर्छौँ है त। र अहिले चाहिँ टाटा बाई बाई। ल साथीहरू, अहिले भर्खर आइपुग्यो यहीँ दादा घरमा पुग्यो है। ए हाम्रो आफन्तहरू सबै दादाहरू सबै आइपुग्नु भएको छ यहाँ, जति नै आफ्नो मान्छे हुनुहुन्छ सबै। वाउ, सबैजना यो सबै हाम्रो दाजुभाइ जति हुनुहुन्छ नि सबै। ए ल आइपुग्यो। ल साथीहरू, अहिले चाहिँ यहाँ थान बनाउन थालेको कुल पूजाको लागि। यहाँ धामी चाहिँ हाम्रो दादा हुनुहुन्छ। ल साथीहरू, अहिले चाहिँ हामी घरको कुल पूजा गर्नुलाई यहाँ तयारीको साथमा हुँदैछ। हजुरहरूले देख्न सक्नुहुन्छ, यसरी थान थपना बनाइन्छ। यहाँ हाम्रो दाजुभाइहरू सबै, काका बडाहरू सबै आउनुभएको छ। सबैजना हुनुहुन्छ है। उता माइला काकाहरू, उता भाइ छोरा
भयो
सबैजना छौँ अहिले।
दिलो भन्छ भयो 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 भयो।
दादा यो चाहिँ के हो? तितेपाती? ए धुपको लागि नि, धुपी। र यो चाहिँ हामीहरूको अब थान, यहाँ धामी चाहिँ हाम्रो दादा हुनुहुन्छ। दादा हेलो, नमस्ते दादा।
नमस्ते भाइ, नमस्ते।
ल यो हामी के गरिँदैछ? यो घरको कुल पूजा होइन?
यो आज कुलको पूजा गरिँदैछ तपाईँ।
घरको कुल पूजा नि? हजुर, घरको कुल पूजा गरिँदैछ। यो चाहिँ हाम्रो जेठा बडाको जेठा छोराको घरमा आज,
लोहार सम्प्रदायको जेठो आगोको घरमा पूजा गरिँदैछ।
जेठो आमाको घरमा है, हाम्रो जेठा बडाको जेठा छोराको घरमा। यहाँ सबै दाजुहरू हुनुहुन्छ, यता काकाहरू हुनुहुन्छ, सबै हामी सबै लोहारहरू मात्रै छौँ अहिले यहाँ। अरू बाहिरको चाहिँ कोही छैन, लेकिन अरू कोही छैन, सबै आफ्नो लोहारहरू मात्रै छन्, आफ्नै परिवार आफ्नै खानाहरू मात्रै होइन।
आफ्नै परिवार आफ्नै
दादा यो चाहिँ बेरा लगाएर किन यहाँ अलग्गै यो बनाएको होला? सिकारीको लागि यो अलग्गै नि,
अलग्गै, त्यतापट्टि खुन पर्नु हुँदैन।
खुन पर्नु हुँदैन। अच्छा, अनि यता चाहिँ
यता चाहिँ हाम्रो दिजुबाजेहरूको,
दिजुबाजेको लागि नि?
दिजु बाजे चेली बेटी पुतु सबैको लागि।
ए सबैको लागि नि हो।
हामीहरूको लोहारमा हामीहरूको कुलै माने चेली बेटीको छ।
ल चेलीबेटी है। यहाँ यसमा यो के अरे यो झन्डा चाहिँ कतिवटा लाग्छ त?
यहाँनिर 11वटा लाग्छ।
11, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11। अरू यो कालो झन्डा चाहिँ त
कालो झन्डा त्यहाँनिर जिजुम्पाको पनि हो प्लस सिकारीको पनि हो।
हजुर, ए त्यस्तो नि। अच्छा, सबैको लागि है, सबैलाई सोचेर सम्झेर। अनि अन्डा चाहिँ यो सबै आफ्नो आफ्नो नामको छ नि, आफ्नो आफ्नो नामको छ।
आफ्नो आफ्नो नामको, आफ्नो आफ्नो घरबाट आएको।
मेरो पनि घरको नामको छ। अब हेरौँ भरे अन्डा फुटाएर हेर्दा थाहा पाउँछ होइन, त्यसमा के जोखाना हो, फुटाएर हेर्नुपर्छ नि लास्टमा।
जोखाना हो,
बा कसको के भएको छ कसको के भएको छ त्यो थाहा पाइँदैन नि। ल त कसैको केही पनि नहोस्, राम्रो होस् नि, चढाउनु पर्छ त्यसलाई पकुवाको रूपमा
फुटाएर फेरि पोलेर अनि चढाउनु पर्छ।
अन्डाको चाहिँ नि मैले एउटा पाएको छु,
नि। ल यो चाहिँ हाम्रो यहाँ जुन घरको अहिले कुल पूजा गरिन्छ उहाँ दादाको जेठो छोरा।
ताजा पारेको अन्डा नि ताजै फुटाऊ, त्यतातिर धागो निस्किरहेको।
साथीहरू, आज हामीहरूले घरको कुल पूजा गरिँदैछ र यो कुल पूजा चाहिँ किन गरिँदैछ भनेर मेरो माइला काकालाई म सोध्नु गइरहेको छु।
उताबाट उता यता यता लैजा भाइ।
र हजुरले अहिले देख्नु सक्नुहुन्छ यहाँ सबै हाम्रो आफ्नो दाजुभाइहरू मात्रै हुन्छ, लोहारहरू मात्रै हुन्छ, अरू बाहिरको बाँकी कोही छैन अहिले ल यहाँ।
अरू छ बहिनी?
र काका नमस्ते काका।
नमस्ते।
र काका, यो हामीहरूले यो घरको कुल पूजा गरिँदैछ, यो चाहिँ के को उद्देश्यले गरिन्छ, यो यसको बारेमा केही विषय लिएर केही भन्नु सक्नुहुन्छ हजुरले?
यो भन्न सकिन्छ नि त, जानेको जति भन्न सकिन्छ। यो अघि हाम्रो परम्पराका हाम्रा अघि बुढापाकाहरूले अघि नैदेखि पहिला सृष्टिदेखि नै यो गरिलिएको हो।
हजुर।
यो हाम्रो कुलपूजा भन्ने कस्तो भने नि, यो हाम्रो कुलपूजा भने हामीहरूको अब अघिदेखि बुढापाकाहरूले मानेर लिएका, हाम्रा जिजु बाजे च्याप्चु बाजेहरूले मानेर लिएको।
हजुर। हजुर।
यो हाम्रो असली कुलपूजा चाहिँ भनेको कस्तो भने यो हाम्रो यहाँनिर अब 11वटा झन्डा हामीले राखेका छौँ र एउटा
गरेर भन्दा यता देखाइदिए
11 जना नि।
10वटा झन्डा छ सेतो, अरू एउटा कालो झन्डा छ। त्यसलाई त्यो कालो झन्डालाई हामीहरू भन्छौँ सिकारी पनि भन्छौँ, त्यसलाई जिजुमा थाने पनि भन्छौँ।
अच्छा।
अरू चाहिँ यहाँनिर के छ भने यो 10वटामा चाहिँ यो आश्रम थाने भन्छौँ, विश्राम थाने भन्छौँ, जिजुमा थाने भन्छौँ, अनि झोलीका देउता भन्छौँ।
हजुर।
झोलीका देउता भन्ने चाहिँ हाम्रा अब त्यो झोलै बनाएर त्यहाँ राखेका छौँ, अनिहरू कलशहरू राखेका छौँ। यो धेरै प्राय हाम्रा पितृका नामहरू नै बेसी उच्चारण गरेर हामीहरू गर्छौँ यसको लागि।
हजुर।
राजु भाइ
र पितृका नाम उच्चारण गरेर हामीले यो गर्छौँ। यो हाम्रा सबै पितृ हुन्, यिनीहरू पितृहरू हुन्, पितृकै उसमा गर्छौँ।
सबै पितृहरू नि?
यसमा अघिदेखि अब हामीहरू लुवासुर गोत्र पारासुर शाखा रहेछौँ।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि हामीहरूले यो भोग दिनुपर्ने ऊ हुँदो रहेछ।
हजुर
हाम्रो यो औँसीमा लिप्ने, पूर्णिमा धुप धामार गर्ने, औँसीमा कलश सलस फेरो, औँसीको लिपा पूर्णेको धुपा हाम्रो अघिदेखि परम्परादेखि चलेको हो,
चलेको
हजुर।
अरू जिजुबाजेदेखि चलेको हाम्रो।
जिजु बाजेदेखि चलिआएको
र पूर्णिमा धुप लाउने हाम्रो यो चलन परम्परा चलिरहेको हो।
हजुर।
र यो कस्तो भने हाम्रो यो कुलपूजा हामीहरूको नगरेर नहुने, यो हाम्रो परम्पराले अघिदेखि यो राखेको, यो हामीहरूको यो गर्नै पर्छ।
अच्छा।
यो गर्नुपर्ने कुरो हामीहरूका यो घरमा बुहारीले यो जातको भने त्यो बुहारी बिहे गरियो भने पनि त्यो कुललाई देखाउनु पर्छ, हाम्रो देखाउनै पर्छ, नदेखाइ हुँदैन।
देखाउनै पर्छ नि। हजुर।
घरमा छोरो जन्मियो भने पनि हाम्रो कुलमा देखाउनु पर्छ।
कुललाई चाहिँ देखाउनै पर्छ।
देखाउनै पर्छ।
अब हाम्रो के छ भने छोरी छोरी मात्रै भएर छोरो जन्मिएको छैन भने कुललाई माग्नुपर्छ हामीहरूको, हे कुल देवता पितृदेवता मलाई छोराको खाँचो छ, छोरो देऊ भन्नु पर्छ र अनि उहाँले छोरो दिनुहुन्छ।
त्यस्तो हो नि। हो। अच्छा,
अनि कुलपूजा हामीले गर्नुपर्छ।
गर्नुपर्छ नि,
दाजुभाइ हाटवंशीमा जुठो कुरो पऱ्यो भने पनि हामीहरूको चल्दैन। र आसाममा यहाँ हामीहरू यो के
चल्दैन
अम्बिकापुर हात्तीडन्डी
अम्बिकापुर हात्तीडन्डीमा हामी आज पूजा गर्दैछौँ।
आज नि।
आज हाम्रो घरको कुल पूजा यो हाम्रो
अच्छा।
यो हाम्रो वैशाखी पूर्णे र मङ्सिरे पूर्णेमा हाम्रो रीतिरिवाज छ।
नगरी हुँदैन। वैशाखी पूर्णे
कसैले पनि पूजा गर्नु हुँदाखेरि कल्पना गरेर कुल फलानको पूजा गर्ने हुँदाखेरि तपाईँको वर्षमा दुईटा दिन छ हाम्रो, मङ्सिरे पूर्णे एउटा
अच्छा। अच्छा,
मौसिरे पूर्णे।
अनि वैशाखी पूर्णे एउटा।
अच्छा, त्यसमा एउटा कसैले त्यो उपाय केही गरेर पाएन भने एउटा धन्दी पूर्णिमा पनि गर्न सक्छ, गर्न सक्छ,
गर्न सकिन्छ नि। अच्छा।
पञ्चमी
र
पञ्चमी पनि गर्न सक्छ।
काका यो अब जस्तो अहिले हामी घरको कुल पूजा गरिन्छ, यसमा बाहिरको मान्छे आउनु सक्दैन, के को लागि?
सक्दैन।
यसमा बाहिरको मान्छे बिहे गरेर दिएको छोरी पनि आउन सक्दैन, अरू बाहिरको मान्छे हुने आफ्नो दाजुभाइ
सक्दैन नि,
भानो भान्जो दिदी बहिनी कोही नै आउन
आफ्नो कोही आउन
कोही आउनु सक्दैन नि।
सक्दैन।
सक्दैन, आफ्नो लोहार वंश मात्रै आउँछ।
मुख्यतः यहाँ लोहार वंश मात्रै यहाँनिर उपस्थिति हुन्छ।
अच्छा, अरू यो जुन अब जस्तो उयो के अरे ज्वाइँ चेलाहरू मतलब कोही आउनु भएन यसमा,
हुँदैन।
ज्वाइँ चलो आउनु हुँदैन,
बाहिरको कोही अडोसी पडोसी कोही पनि,
कोही नै
हुँदैन।
सिर्फ लोहार मात्रै
छोरी बिहे गरेर दिएको छोरी नै आउनु हुँदैन,
हजुर, हाम्रो आज बुद्ध पूर्णिमाको दिन, मङ्सिरे पूर्णिमाको दिन जब बिहान घर लिपिन्छ त्यतिखेरसम्म सामान्य हुन्छ।
नि। अच्छा, हजुर,
जब फेरि बेलुकी माने 3 बजी हाम्रो घर लिपिएको बादमा उनीहरूले माने कोही पनि अन्तर्जातीयले
फेरि 3 बजी हाम्रो घर लिपिन्छ।
बाहिरको मान्छेले आएर मतलब टेक्नु भएन नि।
घर टेकिदिने नियम छैन,
अरू नियम छ यस्तो खालको कि हामीहरूको यहाँ कुलपूजा गर्ने घरको जुन गार्जेनमा एकजनाले भात खानु हुँदैन, फल फलर खाएर
हजुर, हजुर,
फल फलर गरेर बस्नुपर्ने हुन्छ, त्यो
बस्नुपर्छ, दिउँसो बस्नुपर्छ।
त्यस्तो पो हो नि।
नीति छ।
अच्छा, अहिले हामी यसमा काटमार पनि गरिँदैछ नि अहिले,
त्यो नीति छ। अहिले यहाँ हामीहरूले अब काठमार हामीहरूलाई
काटमार गरिन्छ नि, भोग
भोग
फेरि अब भोग
दिनुपर्छ,
दिनुपर्छ।
दिनुपर्छ।
भोग
हामीहरू लोहासुर गोत्र पारासुर शाखा हौँ त, हामीहरूको कालो लोहार हौँ, हामीले कालो बोको, शुद्ध कालो बोको दिनुपर्छ।
हजुर,
शुद्ध कालो जान्छ र हामीहरूले खान सकेको र पूजा गर्न सकेको पान पकवान चढाएर जति पनि उब्रेको
शुद्ध कालो भएको नि। र हजुर
जति पनि
वस्तुहरू हुन्छ हामीहरूले माने सेवन गर्न नसकेकोहरू त्यसलाई आज राति नै भोलि सूर्य नझुल्किकन आज दहन गरिन्छ,
हजुर हजुर, गड्डाभित्र, गड्डाभित्र
अरू गड्डाभित्र बाहिर निकालिँदैन, केही पनि
बाहिर
निकाल्ने केही पनि नि
बाहिर निकालिँदैन।
हजुर, घरैभित्र पूजा हुन्छ, घरैभित्र माने सेवन हुन्छ र उब्रिएको वस्तुहरूलाई हामी घरबाट बाहिर निकाल्ने नीति नियम छैन।
यो फोहोर मैला पनि सबै भित्रै पुर्ने गड्डा बनाउनु पर्छ।
छैन नि।
हजुर, गड्डा बनाइराखेको छ, गड्डामा हाल्ने हो।
ल ल
गड्डा बनाएको छ, उहाँ देखाइदिनुहोस्।
ल ल ल,
खाइसकिएन भने गड्डामा हाल्ने, खाइसक्यो भने पनि ती भाँडाकुँडाहरू सबै माझेर त्यो जुठो जति त्यही गड्डामा हाल्ने,
हजुर, त्यही गड्डामै जान्छ।
अच्छा।
त्यस्तो हो।
र काका अरू एउटा कुरा सोध्नु मन लागेको थियो मलाई। हामी लोहार भनिन्छ, हामी लोहार पनि दुई प्रकारको हुन्छ अरे, मतलब एउटा कालो लोहार एउटा सेतो लोहार हो क्या हो?
एउटा कालो लोहार र सेतो लोहार हुन्छ, तर हामीहरू चाहिँ कालो लोहार हौँ।
त्यो अलिक जान्नु मन लागेको थियो कि। कालो लोहार, सेतो लोहार पनि हुन्छ नि,
हामीहरू कालो लोहार, हामीहरू कालो लोहार,
सेतो लोहार हुन्छ, तर नीति र नियम चाहिँ हामी कालो लोहारको मात्रै जान्दछौँ, सेतो लोहारको के छ
सेतो लोहारको हामी
जाने होइन नि।
हामी जान्दैनौँ।
जान्दैनौँ, कसरी पूजा गर्छन् हामी जान्दैनौँ।
अच्छा, ल ल ल, धन्यवाद धन्यवाद, ल thank you, राम्रो लाग्यो। ल केही सिक्नु पाइयो होइन काकाको यो माध्यमदेखि, काकाले राम्रो कुरा भनिदिनु भयो।
Thank you.
अब नातिहरूले अब सबैले सिक्नै पर्यो, अब यो के कसो गर्नुपर्छ भन्ने कुरो
होइन, कोइला चाहिँ
पहिला ल्याउँ है, अब
खुसी लाग्यो यार, राम्रो कुरा भन्नुभयो काकाले।
छैन
ल त साथीहरू अब सुरु हुन गइरहेछ अब हामीहरूको कुल पूजा है।
त्यो लाउनु हुँदैन, टोपी लाउनु हुँदैन।
र यो चाहिँ जग्गाको नाम चाहिँ हो अम्बिकापुर हात्तीडन्डी भन्ने ठाउँमा दादाहरू हुनुहुन्छ यहाँ।
तैँले अलिकति मिलाएर भन्दै
अहिले उहाँको घरमा अहिले हामी यहाँ
सबै भेला भएको
खै ठुलो छोरो, खै ठुलो दाजु यहाँ आइज, दियो जला,
अहिले आज घरको कुल पूजा गरिँदैछ।
केले खाएको छैन, आइज।
त्यो साथीहरू अहिले चाहिँ अब हामी कुल पूजा सुरु हुन लाग्यो। अब यहाँ दादाले, यहाँ चाहिँ दादा हुनुहुन्छ हाम्रो जेठो बडाउको जेठो छोरा, उहाँले सुरु गर्नुभयो अहिले पहिले चाहिँ, त्यहाँदेखि अब सबै अरूले पनि गर्नुहुन्छ अहिले। यहाँ चाहिँ अब धुपधुना गर्नु थाल्नुभयो सबैजनाले। अब धुवा धुवा भयो यार, खतरा धुवा भयो यो।
बाहिर दाजुभाइले सबैले थोडो एउटा गडा है अगरबत्ती
ल अब सुरु भयो हाम्रो घरको कुल पूजा। दादाको जेठो छोरा यहाँ अहिले जुन घरमा अहिले कुल पूजा भइरहेको छ उहाँको जेठो छोरा।
घरका मान्छे चाहिँ सबैजना हो है, बोलेरो अगरबत्तीहरू यहाँ लगाइरह।
भाइ यो जग्गाको नाम चाहिँ कुन अरे?
अम्बिकापुर हात्तीडन्डी।
अम्बिकापुर हात्तीडन्डी नि, अम्बिकापुर हात्तीडन्डीमा छौँ अहिले हामी चाहिँ।
ल पहिले देवी देवताहरूको नाम पुकार्ने अनि जिजु बाजेको पुकार्ने है।
यहाँ त सबै पूजा गर्नुलाई अगरबत्ती जलाउन थाल्नुभयो अहिले सबैजनाले।
सुन्नुभयो नि काका? पहिले माने देवी दरलीको नाम पुकार्नु पर्यो। देवी दरलीहरू म तिम्रो पूजा गर्दैछु, पतालाको शेष नाग नागनीहरू जान्न खाने जल बुढेन तल बुढेन आकाश बुढेन पताला बुढेन भैरव बुढेन नाग बुढेन नाग बुढेन यम बुढेन बुढेन भगवान बुढेन भगवान बुढेन यो सिद्धि जग्गा सिद्धि जग्गा हामी तिम्रो सेवा गर्न आउँछौँ, तिमीलाई पान फुल अक्षतापाती धुपबत्ती धक्रो गाई भूमि सबै बस पान पकवानहरू गरी उधौली उघारीको सिद्धि जग्गा सात संसारी मायाहरूको सिद्धि जग्गा हामी तिम्रो सेवा शरण गरिलिन्छ।
ल अब सुरु भयो।
यहाँको रैथानी देवीहरूको शक्ति जग्गा सिद्धि प्रकार सेवा शरण गरिलिन्छ। तिमीले परमेश्वरी यो घर गरी लुमन्डलीमा हनुमान काटिदिनु, गुरु वज्रमान काटिदिनु, दुश्मन काटिदिनु, धर्म मान काटिदिनु, अजय जगमान काटिदिनु, परमेश्वरी मान सैसरी मान बाइबर मान माता डाक्टरी मान बक्सी मान मान आकाश मान पताले मान भैरव मान रक्ते मान तारा मान परपिने मान घटलेको गुरु हटलेको मन्थलेको देवी दरलीको शक्ति जग्गाले तिमीसँग तिम्रो भए पूजा उधौली उघारीको सिद्धि जग्गा सात संसारी मायाहरूको सिद्धि जग्गा हामी तिम्रो सेवा शरण गरिलिन्छ। तिमीले परमेश्वरी गुरु महादेव महाकालीहरूको शक्ति जग्गा दिनु, आकाश गुरु महाकालीहरूको शक्ति जग्गा दिनु, गुरु पताले गुरु महाकालीहरूको शक्ति जग्गा दिनु, भैरव गुरु महाकालीहरूको शक्ति जग्गा दिनु, विष्णु गुरु महाकालीहरूको शक्ति जग्गा दिनु,
भाइ मलाई पनि दिए त, म पनि जलाउँछु।
यो घर गुरु लुमन्डलीमा हनुमान काटिदिनु, वज्रमान काटिदिनु, दुश्मन
ल भाइ तँ पनि जला, जला तँ पनि जला। नाति होइन यो को हो? अँ लु जला भाइ, ल भाइ तैँले जलाइस्, जलाइस्, ल जला, सबैले मिलेर जलाउँछ।
गुरु महादेव महाकालीहरूको शक्ति जग्गा हामी तेरो सेवा शरण परमेश्वरी हुँदैन
ल म पनि अब जलाउँछु।
हामी तेरो सेवा शरण यहाँ रैथाने देवी दरलीहरूको शक्ति जग्गा शिरोपर गरेर हामी तिम्रो सेवा गर्न लाउँछौँ। परमेश्वरी हामी अजन भयो, तिमी साथी भएर तिम्रो आफ्नो भाग
यो कुल पूजा चाहिँ राम्रोसितले गर्नुपर्छ है सबैजनाले मिलेर। ल यहाँ त सबै आफ्नो दाजुभाइ काका भतिजाहरू काकीहरू बुहारीहरू सबै हुनुहुन्छ यहाँ, बाहिरको मान्छे कोही छैन। भाइ जला राख राख, पूजा गरेर राख। ल म पनि अहिले एकछिन पूजा गर्छु है त, एकछिन राख्छु। ल मलाई पनि दे भाइ अलिकति। ल म पनि जलाउनु चाहिँ
शिरोपर गरेर हामी तिम्रो सेवा गर्न लाउँछौँ। परमेश्वरी हामी अजन भयो, तिमी सधैँ भएर तिम्रो आफ्नो भागमण्डल र आफ्नो लाभ लस्कर र आफ्नो धन बसिदिन यो घर गिरिलो मण्डलमा दुःख दिन छाडिदिनु गुरु, हटिदिनु मान्छे दिनु।
ल साथीहरू अहिले मैले पनि पूजा गरिसकेँ र हल्का हजुरहरूले दृश्य देखाउँ भनेर
आकाश गुरु महाकालीहरूको शक्ति जग्गा गुरु पताल गुरु महाकालीहरूको शक्ति जग्गा
पुरा धुवाँ धुवाँ भयो भित्र चाहिँ, किनकि अगरबत्ती जलाएको छ नि त, त्यही भएर अब धुप धुना पनि गरिएको छ, त्यही भएर बेसी धुवाँ भयो कि।
हनुमानहरू काटिदिनु, वज्रबाण काटिदिनु, काटिदिनु, धाम धरौँ काटिदिनु, हजारी जाको बाण काटिदिनु,
धामी चाहिँ उहाँ हुनुहुन्छ दादा ऊ पर हाम्रो माइला बुढाबाको छोरा हुनुहुन्छ उहाँ चाहिँ, अरू धामी चाहिँ उहीँ दादा हुनुहुन्छ, दादाले पूजा गर्नुहुँदैछ।
बाण काटिदिनु, काटिदिनु, तिम्रो भए हामी तिम्रो सेवा श्रम गर्न लाग्छौँ। गुरु महादेव महाकालीहरूको शक्ति जग्गा ल्याउँछौँ।
सबै काकाहरू दादाहरू
आकाश गुरु महादेव महाकालीहरूको शक्ति जग्गा महादेव महाकालीहरूको शक्ति जग्गा, भैरव गुरु महादेव महाकालीहरूको शक्ति जग्गा, विष्णु गुरु महादेव महाकालीहरूको शक्ति जग्गा, सिद्धि जग्गा शिरोपर गरेर तिमीले परमेश्वरी हामी अझ आफ्नो
आमाहरू सबै भाउजूहरू सबै हुनुहुन्छ यहाँ। अरू बाहिरको फाल्टु मान्छे कोही पनि छैन यहाँ, सबै आफन्तहरू मात्रै छन्, लोहारहरू मात्रै।
यो मण्डलमा नमस्कार। आकाश शान्ति गुरु बताले बन भैरव बन रक्त भण्डारे बन करले शान्ति गरिदिनु, शान्ति गर्ने तिमीले परमेश्वरी शनि शान्ति, बुद्ध शान्ति, राहु शान्ति, केतु शान्ति, मङ्गल शान्ति, पिङ्गल शान्ति, भौम शान्ति, बृहस्पति शान्ति गरिदिनु, रक्षा गरिदिनु तिमीले भूको खड्को शान्ति, गुरु जमा खड्को शान्ति, रक्त खड्को शान्ति,
कोइलोले ल्याएको छ।
भैरव खड्को शान्ति, रक्त खड्को शान्ति, धारे खड्को शान्ति। तिमी सिधा सिकारी, वर्ण सिकारी, आकाश सिकारी, पताल सिकारी, भैरव सिकारी, रक्त सिकारी, दारे सिकारी, करबरी सिकारी, तिमी आँखा भाइ सिकारी, भाइ भएकोहरू गुरु हामी तिम्रो सेवा गर्न तिमीलाई फुलपाती
त्यो पनि खानु
उधौली उमलीको स्थिति जग्गा, सात संसारी मायाको स्थिति जग्गा हामी तिम्रो सेवा गर्न परमेश्वरी हामी तिमी आफ्नो भागो जग्गा, आफ्नो लाभ जग्गा।
खोलेको छ नि, खुलै छ। धुवा पुरा यता घेरेको पुरै।
देवी देवताले शक्ति जग्गा दिने, तिमी 33 कोटी देवी देवताले शक्ति जग्गा दिनु, रक्षा गरिदिनु तिमीले परमेश्वरी हामी स्थिति जग्गा दिनु, शिरो प्रकार ल्याइदिनु तिमीले परमेश्वरी राई खाने, खाने, आकाश खाने, पताले खाने, भैरव खाने, रक्त खाने, चेलीकी देवीहरूको स्थिति जग्गा शिरो प्रकार हामी तिम्रो सेवा श्रम गर्न लाग्छौँ।
ल साथीहरू अहिले चाहिँ यहाँ बलि दिनुको लागि कालो बोका आयो, हजुरले देख्न सक्नुहुन्छ है कालो बोका एकदम निखुर कालो छ। र बलि दिने बेलामा चाहिँ हाम्रो छोरी मान्छे चाहिँ कोही हुनु नहुँदो रहेछ यहाँ,
रक्षा गरेर तिमीले गुरु महाकालीहरूको शक्ति जग्गा ल्याउँछ। आकाश गुरु महादेव महाकालीहरूको शक्ति जग्गा ल्याइदिनु, पताल गुरु महाकालीहरूको शक्ति जग्गा भैरव गुरु महाकालीहरूको सिद्ध गुरु महाकालीहरूको शक्ति जग्गा तिमीले परमेश्वरी हामी अजन भयो, तिमी सधैँ भएर तिम्रो आफ्नो भागमण्डल लिएर आफ्नो लाभ लिएर आफ्नो ठाउँमा बसिदिने यो घर गिरेर मण्डलमा दुःख दिने मान्छे मान्छे दिनु भने 33 कोटी देवी देवताले पतालको शेष नागको जग्गा शिरो प्रकार हामी तिम्रो सेवा श्रम गर्न लाग्छौँ।
त्यही भएर अहिले सबै छोरा मान्छे मात्रै हुनुहुन्छ अहिले। खो अक्षत सक्यो अलिकति त के को चाहेको सबै चित्त
तिमीलाई परमेश्वरी हामी अजन भयो, तिमी सधैँ भएर
पुऱ्याइदिनु हे हाम्रो घरको देवी देवताहरू
यो घर गिरेर मण्डलमा दुःख दिने छाडिदिनु गुरु, हटिदिनु मान्छे दिनु, पन्छी दिनु, देवी देवताले शक्ति दिनु, शिरो प्रकार ल्याइदिनु। सद्गुरु महादेव महाकालीले शान्ति गराइदिनु तिमीले परमेश्वरी आकाश शान्ति, पताल शान्ति, भैरव शान्ति, रक्त शान्ति, दोखा दखल शान्ति, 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 जलावन शान्ति, शान्ति,
निखुर कालो। ल अब पूजा गरिसकेपछि अब यसलाई काट्नुपर्छ, काटेर भोग दिनुपर्छ यसको। कालो बोका निखुर कालो बोका चाहिन्छ।
आकाश शान्ति, पताल शान्ति, भैरव रक्त धारेवान तिमीले।
अच्छा हाल्नु न, अच्छा हालेर पकाउन।
ओम विष्णु गुरु महादेव महाकाली
ल बोका त पुरा खुसी भयो जस्तो छ है, नाच्नु थाले। खुसी भयो, खुसी भयो।
उसले जान्छ त।
ल खुसी भएको छ नै बोका चाहिँ पुरै नाच्दैछन् के।
शेष तिमीले घरको बलमा रक्षा गरिदिनु, पशु प्राणीमा रक्षा गरिदिनु, दुपाई चौपाईमा रक्षा गरिदिनु, घर गिरेलो मण्डलमा रक्षा गरिदिनु तिमीले परमेश्वरी सिद्धि जग्गा दिनु, शिरो प्रकारले ल्याइदिनु, सदस्य प्रकारले ल्याइदिनु।
र एउटा कुखुरा पनि छ यहाँ।
आकाश गुरु महाकाली त्यस्ता मान्छेले देवी देवताको शक्ति जग्गा हामी तिम्रो सेवा गर्छौँ। यहाँ दुईटा बाती छ।
दादा।
र साथीहरू अहिले चाहिँ हामीले पूजा खतम गरिसकेपछि अब यहाँ बलि चढाउनुपर्छ र बलिको लागि यहाँ कालो बोका अहिले काटियो, अहिले देख्न सक्नुहुन्छ। कालो बोका काटेर अहिले उसको टाउको यहाँ चढाइएको छ, यहाँ चढाइएको। अब चढाएर अब आजको कुल पूजा खतम हुन्छ है।
बाबुजी बस्छ सब बस्छ। लड्छ।
अब काटमेल गरेर अब यसलाई पकाउने खाने है त।
यहाँ बच्ची होइन त।
यहाँ पुरा खुन खुन भएर हेर्नु न, खुन खुन भएर अहिले सबै सफा गरियो। अहिले बोकालाई काटेर अब भुत्लाउनु थालेको।
खोइ दाउ कहाँ
भुत्लाउने आगो बाल्ने छ नि फेरि केटाहरू। फेरि यहाँ दादा र भतिजा भएर दुईजना भएर मजाले भुत्लाउने एकैमा झिरिप्पै पारिहाल्ने छ नि त नि। ल टाउको चाहिँ अब भोक लगाइहाल्यो उता, खतरा छ नि त फेरि नि,
डाइरेक्ट पल्टाउनु पर्छ।
पल्टाएको पल्टा हुन्छ हालिहाल्दै भाइ। ल आज कुल पूजाको यति नै दृश्य चाहिँ। अब खाएको ओरेको त के देखाउनु होला साथीहरूलाई। ल दमादम एकैमा सेतो भइहाल्यो नि त नि।